नमस्कार, म किशोरी राउत तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले कर्जा सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। कर्जालाई अंग्रेजीमा डेट भनिन्छ। कसैले यो डेट शब्दलाई, DEBT शब्दलाई डेप्ट पनि भन्दछ, कसैले ऋण भन्दछ, कसैले कर्जा भन्दछ, कसैले उधारो भन्दछ। तर जसले जे भने पनि हामी चाहिँ के बुझिरहेछौँ भने लोन हो, यो एक प्रकारको लोन हो। र लोनको विषयवस्तुमा हामी प्रवेश गर्नुभन्दा पहिले केही हामीले यसका विषयमा विभिन्न प्रकारका जुन धारणाहरू छ समाजमा त्यसको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। भिडियो अलिकति लामो होला जस्तो लागिरहेछ, किनकि यसमा भन्नुपर्ने विषयवस्तु धेरै छन्। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि यहाँहरूले यो पुरै भिडियो लेक्चर सुन्नुभयो भने लोनको विषयमा यहाँहरूको धेरै दृष्टिकोण परिवर्तन हुनेछ र लोनको बारेमा धेरै राम्रोसँग बुझ्न सक्नुहुनेछ। विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पहिले म यहाँहरूलाई यसको जुन विभिन्न प्रकारको कन्सेप्टहरू छ, जुन विभिन्न प्रकारका समाजमा ऋणप्रति जुन धारणाहरू छ त्यसको बारेमा थोरै हाइलाइट गर्न चाहन्छु। मलाई थाहा छ, म सानो हुने बेलामा मेरो घरमा बुवा आमाले जहिले पनि लोन राम्रो हुँदैन, लोन कसैको पनि लिनु हुँदैन, ऋण लाग्नु भनेको दिन लाग्नु हो भन्नुहुन्थ्यो। म सानो छँदाखेरि यो विषयवस्तुको गहिराईमा गएर बुझ्ने चाहिँ अवसर पाएको थिइनँ, चाहेर पनि बुझ्न सकिराखेको थिइनँ। तर जसरी उमेर बढ्दै गयो मैले आफ्नो अध्ययनलाई अलिकति बढाउँदै ल्याएँ र यो लोन भनेको के साँच्चीकै नराम्रो कुरा हो त? के हामीले लोन लिएर काम गर्नु हुँदैन त? अथवा लोन लिने मान्छे साँच्चीकै डुबेकै हुँदा रहेछन् त? आदि विषयमा मैले कौतूहलतापूर्वक रिसर्च गरेँ र मैले जे कुरा थाहा पाएँ त्यो आज यहाँहरूलाई बताउन हाजिर भएको छु। भिडियो थोरै लामो होला, तर यसबाट तपाईहरूले धेरै चिज सिक्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई बीचमा छोडेर नजानुहोला, कृपया पुरै भिडियो हेर्नुहोला। साथीहरू, यति भन्दा भन्दै म यहाँहरूलाई यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकन पुरै दबाइदिनु होला, ताकि मैले भविष्यमा कुनै प्रकारको भिडियो बनाएँ भने मेरो भिडियो यहाँहरू समक्ष सबभन्दा छिटो पुगोस्। र तपाईहरूले गरेको सब्सक्राइबले मलाई भिडियो बनाउन पनि एउटा जाँगर थप्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि म पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, अब म पुरानै विषयवस्तुमा जान चाहन्छु। लोन भनेको खासमा भन्ने हो भने सबै मान्छेले लिनुपर्ने कुरा हो। म आजको दिनमा भन्नुपर्दाखेरि लोन सबै मान्छेले लिनुपर्ने कुरा हो भन्दछु, किनकि लोनले तपाईँको प्रोडक्टिभिटीलाई बढाउँछ, तपाईँको आम्दानीको स्रोतलाई बढाउँछ र तपाईँलाई छिटोभन्दा छिटो आर्थिक प्रगति गर्नलाई मद्दत गर्दछ। जसरी मैले सानो बेलामा सुन्दै आएको थिएँ, यदाकदा त्यो धारणा पनि गलत होइन। अहिले यसरी ध्यान दिएर हेर्दाखेरि समाजमा कोही मान्छे लोनैबाट डुबेका छन् र त्यो लोनले उसलाई साह्रै नराम्रो अवस्थामा पुर्याइदिएको छ। यस्तो चाहिँ किन हुँदो रहेछ कि त्यही लोनले कोही मान्छेलाई धेरै फलिफाप हुने, त्यही लोनले कोही व्यक्तिलाई असाध्यै नराम्रो असर हुने? यो विषय चाहिँ यस्तो रहेको छ। हेर्नुहोस्, तपाईँ कुनै बैंकमा लोन लिन जाँदाखेरि त्यहाँबाट लोनको विषय उठाउने बित्तिकै बैंकवालाले तपाईँलाई विभिन्न क्याटेगोरीको लोनहरू देखाउँछन् कि तपाईँ होम लोन लिनुहोस्, ओभरड्राफ्ट लोन लिनुहोस्, एजुकेसन लोन लिनुहोस्, अटो लोन लिनुहोस् अथवा जेसुकै लोन लिनुहोस्। यहाँ बैंकवालालाई तपाईँको बिजनेससँग त्यति कन्सर्न छैन। उसले आफ्नो लोन बेच्नका निम्ति, किनकि बैंकको मेन उत्पादन भनेकै लोन हो, बैंकले लोन बेचेरै पैसा कमाउँछन्। त्यसैले बैंकले आफ्नो उत्पादन बेच्नका निम्ति, बैंकले आफ्नो लोन बेच्नका निम्ति तपाईँलाई कुनै न कुनै प्रकारको लोन, जुन लोनको लागि तपाईँ सक्षम हुनुहुन्छ, जुन लोन तिर्न अथवा जुन लोनको लागि उसको नजरमा तपाईँ सक्षम हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, त्यो लोनको अफर तपाईँलाई दिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हामीले किताबमा पढ्दाखेरि विभिन्न प्रकारको लोनहरू बारेमा नाम सुन्दछौँ, जस्तो कि कसैलाई भन्छ लङ टर्म लोन, कसैलाई भन्छ सर्ट टर्म लोन, कसैलाई भन्छ एजुकेसन लोन, कसैलाई भन्छ ओभरड्राफ्ट लोन, कसैलाई भन्छ अटो लोन आदि आदि। तर हाम्रो कन्सर्न त्यो हुनु हुँदैन। हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि हामीले जुन लोन बैंकबाट लिइरहेछौँ अथवा अन्य फाइनेन्सियल इन्स्टिच्युटबाट लोन लिइरहेछौँ, त्यो लोनबाट हामी के गर्न गइराखेका छौँ। यदि त्यो लोनबाट हामीले फेरि पैसा कमाउन सकिरहेछौँ भने त्यो हाम्रो लागि गुड डेट हुन्छ र त्यो लोन लिएर हामीले कुनै उत्पादनमूलक काम गरिराखेका छैनौँ भने त्यो हाम्रो लागि ब्याड डेट हुन्छ। मैले यहाँहरूलाई यहाँ दुई प्रकारको डेटलाई सम्झाउन चाहन्छु, एउटा गुड डेट, एउटा ब्याड डेट। यो गुड डेट के हो र ब्याड डेट के हो, यसको विषयमा मैले एउटा भिडियो बनाएको छु। मेरो च्यानलमा गएर गुड डेट र ब्याड डेटको भिडियो हेर्नु हुन सक्नुहुनेछ, त्यहाँबाट तपाईले यस विषयमा डिटेल जानकारी पाउनुहुनेछ। म जो यस च्यानलमा अहिले भर्खर मात्रै आउनु भएको छ उहाँलाई बताइदिउँ, गुड डेट भनेको त्यस्तो डेट हो, त्यस्तो लोन हो, त्यस्तो ऋण हो जुन ऋणले हामीलाई कमाएर पोजिटिभ क्यास फ्लो दिन्छ। यसको मतलब जस्तो बैंकबाट हामीले 10% लोन लिएका छौँ भने त्यही पैसालाई हामीले अन्त लगानी गरेर, बिजनेसमा लगानी गरेर, अन्य इन्भेस्टिङ फिल्डमा लगानी गरेर त्यहाँबाट हामीले 10% भन्दा बढी, भनौँ न 20% कमाइराखेका छौँ। यसबाट हामीले 10% जुन पैसा एक्स्ट्रा कमायौँ त्यो हाम्रो लागि पोजिटिभ क्यास फ्लो हो र जुन 10% अर्को कमाएको थियो त्यो बैंकको लागि हो। यसरी तपाईले कति पर्सेन्टमा लोन लिनुभएको छ त्योभन्दा बढी पैसा कमाउनु भयो भने लोन लिएको पैसाबाट त्यो पोजिटिभ क्यास फ्लो भएको भनिन्छ। यस्तो अवस्थामा त्यसलाई गुड डेट भनिन्छ। तर यसको ठिक उल्टो, यदि तपाईँ कहीँबाट लोन लिनुभयो र त्यो लोनलाई तपाईँले पोजिटिभ क्यास फ्लो दिने चिजमा लगानी गर्नु भएन, जस्तो कि तपाईँले लगाइदिनु भयो पर्सनल घरमा, गाडी किन्नमा, मोटरसाइकल किन्नमा, गरगहना किन्नमा, लुगाफाटो किन्नमा, खाना किन्नमा, त्यस्तै मनोरञ्जनको चिजमा, यस्ता यस्ता चिजमा तपाईँले लोनबाट लगाएको पैसा लगानी गर्नुहुन्छ भने त्यहाँबाट कहिले पनि आम्दानी चाहिँ आउँदैन र त्यही कारणले गर्दाखेरि त्यो लोन त्यो मान्छेको निम्ति घाँडो भएर जान्छ। हो, विगतमा जुन यस्तो प्रकारको लोनको सर्कमस्टेन्सेसबाट जुन परिवार गुज्रेको छ त्यो परिवारलाई साँच्चीकै नै लोन एक प्रकारको दुश्मनै भएको छ। उसले लोनलाई चाहिँ एउटा ऋणलाई दिनको रूपमा देखेका छन्, कसैको ऋण लिनु हुँदैन भन्ने पक्षमा पुगेका छन्। तर यहाँ त्यो लोनको कुनै दोष होइन, यहाँ मुख्य दोष तपाईँको हो, किनकि तपाईँले लोनलाई सहीसँग बुझ्नु भएन। भनिन्छ लोन भनेको एउटा बिजुलीको करेन्ट जस्तै हुन्छ अरे। जसरी बिजुलीको करेन्ट धेरै नै खतरनाक छ, तर हामीले त्यो बिजुलीबाट खाना बनाउन सकेका छौँ, उज्यालो लिन सकेका छौँ, अन्य प्रकारका मेसिनहरू चलाउन सकेका छौँ हामीले आफ्नो बुद्धि विवेकलाई युज गरेर। तर यदि हामीले यसको उल्टो प्रयोग गर्न गयौँ र त्यसको बारेमा जानकारी राखेनौँ, सिधै गएर हामीले करेन्टलाई हातले छुन गयो भने त्यसले एक झट्कामै हामीलाई खतम पारिदिन सक्छ। त्यस कारणले गर्दाखेरि लोनलाई पनि हामीले एक प्रकारको इलेक्ट्रिक करेन्ट नै बुझ्नुपर्ने हुन्छ। यसको बारेमा राम्रो जानकारी छ, यसको सही प्रयोग उपयोग तपाईले जान्नुभयो भने यसबाट मनग्गै फाइदा गर्न सक्नुहुन्छ र आफ्नो आर्थिक रफ्तारलाई छिटोभन्दा छिटो बढाउन सक्नुहुनेछ। तर जान्नु भएन भने जसरी करेन्टले मान्छेलाई एकैछिनमा एकै झट्का मार्न सक्छ, त्यस्तै तपाईले लोनले डुबाउन सक्छ र तपाईको पुस्तौं पुस्तालाई एउटा आर्थिक दलदलमा फसाएर राखिदिन सक्छ। त्यसकारण हामीले के बुझौँ भन्दाखेरि जबसम्म हामीले लोनको विषयमा राम्रो जानकारी राख्दैनौँ, जबसम्म हामीले यो दुईटा कुरालाई कि तपाईले लिएको लोन कतै त्यस्तो चिजमा लगानी हुन गइराखेको छैन जहाँबाट तपाईले कुनै प्रकारको इन्कम छैन, तर तपाईले जहाँबाट लोन लिनुभएको छ त्यो लोन दिने मानिसहरू धेरै स्मार्ट हुन्छन्। उसले लोन दिनुभन्दा पहिले तपाईले सबैतिरबाट एक हिसाबले बाँधिसकेको हुन्छ। तपाईले यदि समयमा लोन तिर्नु भएन भने त्यो संस्थाहरूले तपाईलाई उठीबास लगाइदिन सक्छ। तपाईको घरखेत जुन त्यहाँ धितो राख्नु भएको थियो त्यसलाई उसले बेचेर आफ्नो पैसा असुल गर्न सक्छ र तपाई एकैचोटि रोडमा आउन सक्नुहुनेछ र तपाईको एउटा दुर्दिन सुरु हुनेछ। त्यसकारणले गर्दाखेरि लोनको विषयमा यो दुईटा पक्षमा सबभन्दा पहिले राम्रोसँग विचार गर्नुपर्छ है। अब मैले यति भन्दै भन्दाखेरि तपाईले बैंकले जति प्रकारको लोन भने पनि हामीले मुख्य बुझ्नुपर्ने भनेको लोन दुई प्रकारको मात्रै बुझौँ, जो हामीलाई व्यवहारिक रूपमा बुझ्नलाई मद्दत गर्नेछ। एउटा लोन त्यही भयो राम्रो लोन, गुड डेट, जुन डेटले तपाईले पोजिटिभ क्यास फ्लो दिन्छ, र एउटा ब्याड डेट जो डेटले तपाईलाई नेगेटिभ क्यास फ्लो दिन्छ अथवा कुनै प्रकारको क्यास फ्लो दिँदैन। अब यति जानिसकिसकेपछि हामीले बैंकबाट लोन लिन जानुपर्ने हुन्छ, तर बैंकले जो पाए त्यही व्यक्तिलाई लोन दिँदैन। यहाँ म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने तपाईले देख्नुभयो होला कि कोही मानिसहरू बैंकबाट जति पनि पैसा लोनका रूपमा लिँदा रहेछन्, तर कोही मानिसहरूलाई बैंकले एक सुका पनि दिँदैनन्। के बैंकलाई त्यो व्यक्तिसँग कुनै प्रकारको दुश्मनी छ? पहिले मैले पनि त्यस्तै सोच्दथेँ, तर त्यस्तो होइन रहेछ। बैंकलाई कुनै पनि व्यक्तिसँग कुनै पनि प्रकारको दोस्ती छैन। उसलाई यदि दोस्ती छ भने त्यो तपाईको फाइनेन्सियल स्टेटमेन्टसँग छ, तपाईको फाइनेन्सियल स्टेटससँग छ। त्यसैले गर्दाखेरि बैंकबाट लोन लिनका निम्ति सबभन्दा पहिले तपाईले आफ्नो फाइनेन्सियल स्टेटसलाई राम्रो बनाउनु पर्ने हुन्छ। यसै प्रसङ्गमा तपाईलाई म बताइदिउँ, यदि कोही मान्छे धेरै पढेको छ भने के उसले बैंकबाट लोन पाउँछ भन्ने ग्यारेन्टी छ? छैन। किनकि बैंकले कोही पनि व्यक्तिको एजुकेसनलाई हेरेर लोन दिँदैन। बैंकले जहिले पनि व्यक्ति फाइनेन्सियली कति स्मार्ट छ, पैसाको मामिलामा कति चलाक छ, त्यो कुरालाई बुझिसकेपछि मात्रै आफ्नो पैसा कोही व्यक्तिलाई लोनको रूपमा दिन्छ। त्यसकारण यदि बैंकबाट लोन लिन चाहनुहुन्छ भने फेरि दुईटा कुरामा ध्यान दिनुहोस्। एउटा कुरा तपाईले आफ्नो धितो बनाउनुहोस्, त्यसलाई अंग्रेजीमा कोल्याटरल भनिन्छ, कोल्याटरल बनाउनुहोस्। अर्को तपाईको आफ्नो फाइनेन्सियल स्टेटमेन्ट्स, फाइनेन्सियल स्टेटमेन्टको लागि पनि मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो मेरो च्यानलमा गएर हेर्नुहोला। फाइनेन्सियल स्टेटमेन्टमा तपाईको इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो, यानि कि बैंकले जम्मा दुईटा चिजलाई हेर्दछ लोन दिनुभन्दा पहिले। त्यो एक नम्बरको कुरा हो धितो। तपाईसँग पर्याप्त मात्रामा धितो छ कि छैन? धितोको रूपमा बैंकले घर, जग्गा, सुन, चाँदी, सेयर आदि चिजहरूलाई राख्दा रहेछन्। यदि तपाईसँग पुग्ने धितो छ र तपाईसँग आम्दानीको पनि स्रोत छ, त्यो आम्दानीको स्रोत उसले तपाईको फाइनेन्सियल जुन स्टेटमेन्ट माग्छ त्यसबाट थाहा पाउनलाई हो। तपाईले देख्नुभयो होला, कुनै पनि कम्पनीलाई लोन दिनुभन्दा पहिले बैंकले तपाईको कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट ल्याउनुस् भन्छ। त्यो भनेको के हो भने तपाईको पुरा कम्पनीको आर्थिक अवस्था के छ, त्यो आर्थिक अवस्थालाई बैंकले तपाईको फाइनेन्सियल स्टेटमेन्टबाट स्क्यान गर्छ। त्यहीबाट उसले थाहा पाउँछ कि तपाईको आर्थिक अवस्था कस्तो छ। तपाईको फाइनेन्सियल स्टेटमेन्ट हेरिसकेपछि बैंकले के के कुरा थाहा पाउँछ? तपाईको फाइनेन्सियल स्टेटमेन्ट हेरिसकेपछि बैंकले तपाईसँग पैसाको फ्लो कति छ, तपाईले कुन कुन ठाउँबाट पैसा आउँछ तिर्नुहुन्छ, तपाईको बिजनेसमा यदि तपाईको बिजनेस छ भने तपाईको बिजनेसमा अरू आम्दानीहरू कहाँबाट आउँछन्, तपाईको लेनदारहरू को को हुन्, तपाईको देनदार को को हुन्, अहिले तपाईको कम्पनीमा कति पैसा छ, विगत समयमा यसले कसरी काम गरेको थियो आदि आदि चिजहरूलाई बैंकले केलाएर हेर्छ र यसैबाट बैंकले तपाईको सम्पूर्ण आर्थिक गतिविधिहरू बारेमा जानकारी राख्छ। यी गतिविधिहरूलाई बैंकले हेरिसकेपछि यदि उसलाई उचित लागेमा, उचित यो सेन्समा कि तपाईले यदि उसले पैसा दियो, तपाईले मागेको जति पैसा दियो भने यदि तपाईले तिर्न सक्ने क्षमता राख्नुहुन्छ, त्यो कुरा उसले तपाईको बोलीबाट होइन कि तपाईको फाइनेन्सियल स्टेटमेन्टबाट, यदि कम्पनीकोबाट लोन माग्नु भएको छ भने कम्पनीको फाइनेन्सियल स्टेटमेन्टबाट उसले यो चिज बुझ्छ र जब उसलाई मनमा यस्तो बुझ्छ कि होइन यो कम्पनीले मैले दिएको पैसा फिर्ता गर्न सक्छ भन्यो भने तपाईले बैंकले लोन दिन्छ। तर कति लोन दिन्छ त्यसको झन्डै डबल ट्रिपल अथवा त्योभन्दा बढी पनि तपाईसँग अर्को कोल्याट्रल राख्छ बैंकले, ताकि भविष्यमा तपाईले यदि फिर्ता गर्नु भएन, उसले दिएको पैसा तिर्नु भएन भने तपाईले राखेको धितो बेचेर भए पनि बैंकले आफ्नो पैसा निकाल्छ। साथीहरू, यहाँ चाहिँ बुझ्नुपर्ने कुरो के छ भने बैंकले कुनै पनि व्यक्ति पढे लेखेको छ भने त्यसलाई दिने, पढे लेखेको छैन भने नदिने, यो चिजलाई फिटिकै हेर्दैन। उसले हेर्ने भनेको तपाईको कोल्याट्रललाई हो र तपाईको फाइनेन्सियल स्टेटमेन्टलाई हो। तर धेरै जसो व्यक्तिगत रूपले व्यक्तिहरूले लोन लिन जाँदाखेरि फाइनेन्सियल स्टेटमेन्टलाई ध्यान दिएको हुँदैन, बनाएको हुँदैन व्यक्तिगत तरिकाले। तर नबनाए पनि तपाईले याद गर्नुभयो होला, बैंकमा गएर लोन लिनुभयो भने बैंकले तपाईसँग तपाईका आम्दानीका विभिन्न स्रोतहरू के के हुन् त्यसको कागजपत्र ल्याउनुस् भन्छ। जस्तो कि तपाईँ जागिर खानुहुन्छ भने जागिरको सर्टिफिकेट, तपाईको घर भाडा छ भने तपाईँ घर भाडामा लाउनु भएको छ भने ट्याक्स तिरेको सर्टिफिकेट, तपाईले कहीँबाट रोयल्टी आउँछ भने रोयल्टीको सर्टिफिकेट आदि आदि। यानि कि तपाईसँग आम्दानीको स्रोत के के छ सम्पूर्ण आम्दानीको स्रोतहरू बैंकले माग्छ र त्यसबाट तपाई चाहिँ आर्थिक रूपले कतिको समझदार हुनुहुन्छ त्यो फिगर हेरेर बैंकले तपाईले मात्रै लोन प्रवाह गर्दछ। यो प्रसङ्गबाट हामीले मुख्य दुईटा कुरा बुझ्न सक्यौं कि बैंकले लोन दिनका निम्ति कोल्याट्रल र अर्को कुरा उसले हेर्ने भनेको हाम्रो फाइनेन्सियल स्टेटमेन्ट हो। अब यहाँ अर्को कुरो म तपाईलाई बताउन चाहन्छु कि गरिब मानिसहरूले यी दुईटा चिजलाई राम्रोसँग बुझ्दैनन् र उनीहरूले न आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई राम्रो बनाउन सक्छ अथवा बनाउँछन् नै, र अर्को कुरो उनीहरूले के गर्न सक्दैन भन्दाखेरि उनीहरूसँग कोल्याट्रल हुँदैन। अनि कोल्याट्रल नभएको अवस्थामा तपाईँ बैंकसँग लोन लिन जानुभयो भने बैंकले लोन दिँदै दिँदैन। त्यसपछि तपाईँ जानुहुन्छ कहाँ? डेभलपमेन्ट बैंक, फाइनेन्स कम्पनी, त्यसपछि लघुवित्त कम्पनी, अर्को इन्भेस्टमेन्ट कम्पनी। अझ त्यहाँबाट पनि तपाईँले यदि मानु दिएन भने, हुन त दिँदैन पनि किनकि तपाईँसँग कोल्याट्रल छैन। अब त्यस्तो दिएन भने तपाईँ कुनै साहु महाजनसँग व्यक्तिगत रूपमा लोन लिन पुग्नुहुन्छ र त्यस्तो लोन अझ बैंकभन्दा 2-3 गुणा महँगो नै हुन्छ। त्यस कारणले गर्दाखेरि म यहाँ तपाईहरुलाई के बताउन चाहन्छु भने आजको अवस्थामा तपाईँ बैंकबाट लोन लिनु भएको छैन भने अथवा भविष्यमा लिने योजना छ भने तपाईँ आजदेखि यो दुईटा चिजलाई ध्यान दिनुहोस् है। तपाईले थोरै पैसाको भए पनि सम्पत्ति बनाउनुहोस्, जो सम्पत्ति तपाईको लागि पछि धितोको रूपमा प्रयोग होस् र तपाईसँग आम्दानी गर्ने कुनै बाटो पनि बनाउनुहोस् जो कि कागज रूपमा देखिने खालको होस्। यहाँ मैले बताउन चाहे कि तपाईसँग यो दुईटा चिज मिलाएर लान सक्नुभयो भने तपाईको कमाई कति छ र तपाईको धितोको क्षमता कति छ, यो दुईटा चिजलाई हेरेर बैंकले जहिले पनि तपाईलाई लोन दिने गर्दछ। यो दुईटा चिज तपाई मिलाउन सक्नुभयो भने तपाईले बैंकबाट यदि ठूलो मात्रामा लोन लिन चाहनुहुन्छ भने बैंकले तपाईलाई ठूलै मात्राको लोन दिन्छ। तर शर्त एउटै के छ भन्दाखेरि तपाईको इन्कम पनि बढ्नु पर्यो, तपाईको कोल्याट्रल पनि बढ्नु पर्यो। यो दुईटा कुरा छैन भने बैंकले तपाईलाई लोन दिँदैन। तपाई चाहिँ कोही व्यक्तिसँग जानुपर्छ जो तपाईको लागि धेरै नै महँगो पर्छ। अब अर्को कुरो, हामीले आजसम्म संसारमा भएका मानिसहरूको जुन व्यवहार हेर्छौँ, ऋणप्रतिको व्यवहार, लोन प्रतिको व्यवहार नेपालमा मात्रै होइन, विकसित देश अमेरिकामा पनि र अन्य देशहरूमा पनि खास गरेर गरिब मानिसहरूले लोनलाई एउटा ताकतको रूपमा, यो एउटा आर्थिक बुस्टर हो जस्तो प्रयोग गर्दैनन्। उनीहरूले लोनलाई ल्याएर त्यो लोनबाट फेरि लाइबिलिटी खरिद गर्न पुग्दछन्।
यस्तो चाहिँ मेजोरिटी अफ पिपलको व्यवहारले देखाएको छ। रिसर्चले के देखाएको छ भने धनी मानिसहरू कहिले पनि, मैले के भने, कहिले पनि लोनको पैसाबाट लाइबिलिटी खरिद गर्दैनन्। लाइबिलिटी भनेको त्यस्तो चिज जो चिजले तपाईँको खल्तीबाट बाहिर पैसा लान्छ। त्यो घर पनि हुन सक्छ, गाडी पनि हुन सक्छ, तपाईँको कुनै घाटामा गएको बिजनेस हुन सक्छ, अथवा अन्य प्रकारको कुराहरू जसमा तपाईँले लगानी गरिसकिसकेपछि प्रतिफल आउने होइन कि प्रत्येक महिना तपाईँबाट उल्टै केही न केही, केही न केही त्यो माइनस हुँदै जान्छ। त्यस्तो चिजलाई लाइबिलिटी भनिन्छ। हो, धनी मानिसहरू जहिले पनि लोन लिँदाखेरि त्यसलाई लाइबिलिटीमा होइन एसेटमा प्रयोग गर्छ, एसेट खरिद गर्छन्। फेरि एसेट भन्नाले के हो? एसेट भन्नाले त्यस्तो चिजहरू जसमा लगानी गरिसकेपछि तपाईँले त्यहाँ काम गरे पनि नगरे पनि प्रति महिना त्यहाँबाट केही न केही आम्दानी आउँछ, त्यस्तोलाई एसेट भनिन्छ। त्यो घर हुन सक्छ जुन घरबाट तपाईँलाई भाडा आउँछ, ट्याक्सी कार हुन सक्छ, बस हुन सक्छ, ट्रक हुन सक्छ, त्यसपछि तपाईँको सेयर हुन सक्छ। त्यस्ता चिज जहाँ तपाईँले लगानी गरिसकेपछि, एकचोटि लगानी गरिसकेपछि पटक पटक त्यहाँबाट तपाईँलाई कमाइ आइरहन्छ पोजिटिभ क्यास फ्लोको रूपमा। जो पोजिटिभ क्यास फ्लो मैले अघि नै भनिसकेँ कि तपाईँले कति पर्सेन्टमा लोन लिनुभएको छ त्योभन्दा बढी कमाइ हुनु पर्यो, त्योभन्दा बढी पर्सेन्ट, त्यस्तो अवस्थालाई मात्रै पोजिटिभ क्यास फ्लो भनिन्छ। हो, संसारभरिको मान्छेको व्यवहार हेर्दाखेरि यस्तै देखिएको छ कि गरिब मानिसहरूको सोच जहिले पनि लोनको पैसाबाट लाइबिलिटी खरिद गर्ने र त्यसपछि त्यसलाई बिस्तारै बिस्तारै चुक्ता गर्दै जाने, कमाउने, अनि त्यसपछि त्यही आफ्नो साउलाई चाहिँ आफूले कमाएको सारा पैसा बुझाउँदै जाने, बुझाउँदै जाने र लास्टमा तिर्न नसके आफ्नो सम्पत्ति पनि खतम पार्ने। तर त्यसको ठाउँमा धनी मानिसहरूले के गरेको छ भन्दाखेरि जहिले पनि लोनलाई एउटा ताकतको रूपमा, एउटा बुस्टरको रूपमा, भनौँ न उसलाई एउटा अर्को शक्तिको रूपमा त्यसलाई युज गर्छन् र धनी मान्छेहरू यसबाट धेरै नै छिटो आर्थिक प्रगति चाहिँ गर्न सक्दछ। साथीहरू, एउटा रहस्य कुरा म बताउन चाहन्छु। संसारभरिमा जुनसुकै देशमा तपाईँ याद गरेर हेर्नुहोस् कि तपाईँले पैसा कहीँ जम्मा गर्नुहुन्छ त्यहाँ ट्याक्स लाग्छ, केही किन्नुहुन्छ त्यहाँ ट्याक्स लाग्छ, यानि कि तपाईँ कुनै चिज किन्दा ट्याक्स लाग्छ, कहीँ जम्मा गरेर मानव एफडीमा राख्नुभयो त्यहाँ तपाईँको इन्कम आउँछ, इन्ट्रेस्ट इन्कम आउँछ, त्यसमा पनि 5% को सरकारले ट्याक्स काटिदिन्छ, यानि कि त्यहाँ पनि ट्याक्स लाग्छ। तपाईँ राख्नुभयो ट्याक्स लाग्छ, बचाउनु भयो ट्याक्स लाग्छ, खर्च गर्नुभयो केही सामान किन्न जानुहुन्छ त्यसमा पनि ट्याक्स लाग्छ। तर याद गर्नु भएको छ, कहिले पनि ट्याक्सको पैसामा, माफ गर्नुहोला, लोनको पैसामा ट्याक्स लाग्दैन। तपाईँले लोन लिँदाखेरि तपाईँ लाखौँ लिनुहोस्, करोडौँ लिनुहोस्, त्यहाँबाट सरकारले किन चाहिँ ट्याक्स लिँदैन त? यो रहस्यको कुरा छ। तपाईँ एकचोटि विचार गर्नुहोला कि तपाईँले बैंकबाट लोन लिँदाखेरि सरकारले त्यसमा कुनै पनि प्रकारको ट्याक्स लिँदैन। किन लिँदैन त? किनकि सरकारले चाहन्छ कि मान्छेहरू लोन लिउन्, धेरैभन्दा धेरै क्यास फ्लो बैंकबाट निक्लोस्, बाहिर बाहिर आओस् र त्यो पैसा मानिसहरूले खर्च गरून्। मानिसहरूले धेरैभन्दा धेरै चिज खर्च गर्यो भने सरकारले खर्च गर्ने बेलामा ट्याक्स लिन्छ, धेरै ट्याक्स आयो भने देशको जिडिपी बढ्छ र देशले सोचे जस्तो विकास निर्माणको कामहरू गर्न सक्छन्। त्यसकारण कुनै पनि देशमा लोनको रकममा ट्याक्स लाग्दैन र यो खास गरेर धनी मानिसहरूलाई बढी फाइदा गरेको देखिन्छ। हुन त कुनै पनि देशले यो सुविधा धनीलाई छ र गरिबलाई छैन भन्ने छैन, तर हामी आफ्नै सोचको कारणले, हामी आफ्नो गरिब सोचको कारणले गर्दाखेरि हामीले यो फर्मेटलाई फलो गर्न सक्दैनौँ। म यहाँलाई एउटा अर्को कुरो बताउन चाहन्छु कि गरिब मानिसहरू आफ्ना सारा सम्पत्तिहरूलाई आफ्नो नाममा राख्न चाहन्छ। पैसा होस्, घर होस्, गाडी होस्, जे जति सम्पत्ति छ ऊ जे चिज पनि आफ्नो नाममा राख्न चाहन्छ।
यो गरिब मान्छेहरूको एउटा क्यारेक्टरिस्टिक्स नै हो। तर यसकै ठाउँमा धनी मानिसहरू छन् भने उनीहरूले एउटा कम्पनी बनाएर आफ्नो सम्पत्तिलाई कम्पनीमा राख्दछ। अब यो कम्पनी भनेको के हो? कम्पनी भनेको के पनि होइन, त्यति ठुलो कुरालाई नबुझ्नुहोस्। कम्पनी भनेको एउटा कागजी व्यक्ति हुन्, कागजको व्यक्ति हुन्, जो धनी मान्छेहरूले आफ्नो सम्पत्ति बचाउनका निम्ति एउटा कानुनी रूपमा, कागजी रूपमा एउटा व्यक्ति खडा गरिदिएको हुन्छ। जस्तो एउटा ट्रक तपाईँको नाममा छ र त्यो ट्रकले कसैलाई किचिदियो भने यदि त्यो ट्रक तपाईँको नाममा छ भने तपाईँले सिधै जेल हाल्न मिल्छ, किनकि त्यो ट्रक तपाईँको नाममा छ। तर गरिब मानिसहरूले यो प्याटर्नलाई फलो गरेको हुन्छ भने धनी मानिसहरूले त्यसलाई एबिसी एउटा कम्पनी बनाएर त्यो ट्रक एबिसी कम्पनीमा हुन्छ। भोलि त्यो ट्रकले कुनै क्षति गर्यो भने र केस मुद्दा पर्यो भने त्यो कम्पनीले फेरि वकिल नियुक्त गर्दछ र त्यो कागजको व्यक्ति भएको हुनाले त्यो जोगिने, त्यसले आफ्नो धेरै चिज गर्न सक्छ जो एउटा नर्मल व्यक्तिले गर्न सक्दैन। म यहाँ छोटकरीमा यति मात्रै बताउन चाहन्छु कि कागजको व्यक्ति क्रिएट गरेर धनी मानिसहरूले लोन लिँदा रहेछन्, जबकि गरिब मानिसहरूले स्वयं आफ्नो नाममा लोन लिँदा रहेछन्। यो मुख्य अन्तर छ। अब सरकारले लोन ल्याऊ भन्छ, जो अघि मैले भनिसकेँ, किन सरकारले लोनको रकममा ट्याक्स लगाउँदैन। यसको मतलब के छ भन्दाखेरि सरकारले तपाईँलाई प्रोत्साहन गरिराखेको छ, सरकारले तपाईँले कुनै पेनाल्टी लिइराखेको छैन। सरकारले तपाईँले लोन लिनुहोस्, जति सक्नुहुन्छ लोन लिनुहोस् र त्यो लोनलाई चाहिँ काममा लगाउनुहोस्। तपाईँले काममा लाउने भनेको तपाईँले कहीँ न कहीँ इन्भेस्ट गर्ने हो, कहीँ न कहीँ खर्च गर्ने हो र खर्च गरिसकेपछि त्यो खर्चबाट सरकारलाई अन्ततोगत्वा एक प्रकारको इन्कम नै हुने हो ट्याक्सको रूपमा। त्यसकारण सरकारले जहिले पनि लोन रकमलाई लोनको रकममाथि, डेटमाथि कुनै पनि प्रकारको ट्याक्स लगाएको छैन। अब यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले के विचार गर्नु पर्यो भने म लोनबाट अगाडि बढ्छु। लोनबाट अगाडि बढ्नुभयो भने एउटा अर्को फाइदा पनि छ है। जो फाइदा यस्तो छ, हेर्नुहोस्, मानिलिउँ कि कोही मान्छेसँग अहिले 1 करोड रुपियाँ छ र ऊ आफ्नो 1 करोड रुपियाँबाट अब व्यवसाय सुरु गर्न चाहन्छ भनेपछि आज उसँग 1 करोड रुपियाँ छ भने त्यो 1 करोड रुपियाँ उसँग अन्तिम अवस्थामा कसरी जम्मा भएको होला? मान्नुहोस् ऊ कहीँ जागिर खान्थ्यो होला अरे, त जागिर खाँदाखेरि सरकारको जुन जब होल्डरमाथि जुन ट्याक्स लगाउने कुरा छ त्यो ट्याक्स उसको काटेको होला। ऊ कहीँ घर भाडाबाट यदि पैसा उसलाई आउँथ्यो अरे त घर भाडाबाट पनि घर बहाल कर सरकारले काटेको होला। कहीँ रोयल्टी आउँथ्यो अरे, चाहे अन्य प्रकारको उसको कुनै डिभिडेन्ट आउँथ्यो अरे, त्यो सबै डिभिडेन्ट, रोयल्टी, जबबाट जे जुन तरिकाले पैसा आए पनि त्यो मानिसले सरकारलाई कुनै न कुनै तरिकाले कर त तिरेको छ नि। हो। अब यसमा मुख्य कुरा के बुझ्नुहोस् भन्दाखेरि यदि त्यो मान्छेसँग आज 1 करोड रुपियाँ छ भने उसँग साँच्चीकै भन्यो भने 1 करोड 25-30 लाख रुपियाँसम्म थियो, तर त्यो 1 करोड 25-30 लाख मध्ये आज उसँग 1 करोड रुपियाँ मात्रै छ र 25-30 लाख रुपियाँ सरकारले ट्याक्सको रूपमा लिइसकेको छ। मैले यो पोइन्ट बुझाउन पाएँ कि पाइनँ? म पुनः भन्छु कि आज यदि तपाईँसँग 1 करोड रुपियाँ छ भने त्यो 1 करोड रुपियाँ जम्मा हुनभन्दा पहिले तपाईँले सरकारलाई विभिन्न ठाउँमा विभिन्न स्तरमा केही न केही करको रूपमा तिर्नु भएको छ र अन्तिम रूपमा तपाईँसँग जम्मा 1 करोड रुपियाँ छ। 1 करोड रुपियाँ यदि आज छ भने त्यो 1 करोड रुपियाँ खासमा 1 करोड 25 लाख रुपियाँ थियो होला, जो कि 25 लाख रुपियाँ सरकारले तपाईँसँग पहिले नै ट्याक्स लिइसकेको छ र अब तपाईँसँग जम्मा 1 करोड रुपियाँ छ। हो, यदि लोन लिनुभयो भने, मैले यो कुरालाई यो लोनको पोइन्टसँग जोड्न चाहन्छु। यदि तपाईँ लोन लिनुभयो भने, मानौ 1 करोड रुपियाँ लोन लिनुभयो भने तपाईँले यहाँ कसैलाई केही तिर्नु भएन। यसको माने के देखियो कि लोन लिएर व्यवसाय सुरु गर्नुहुन्छ भने तपाईँ अघिको मान्छेभन्दा एक कदम अगाडि हो, किनकि तपाईँले अरू कसैलाई तिर्नु पनि परेन अहिलेसम्मलाई, किनकि तपाईँ सिधै 1 करोड रुपियाँ लिनुभयो र व्यवसायमा जानुभयो, तर त्यो मान्छेले 1 करोड रुपियाँ जम्मा गर्नुभन्दा पहिले 25-30 लाख रुपियाँ सरकारलाई करको रूपमा त्यतिकै तिरेको छ। यानि कि त्यो मान्छेभन्दा तपाईँ अहिले एक स्टेप अगाडि हुनुभयो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि लोन लिनुपर्छ, लोनलाई सहीसँग प्रयोग गर्न सक्नुपर्छ। लोनलाई सहीसँग प्रयोग गर्नुभयो भने तपाईँ अरूभन्दा एक कदम जहिले पनि अगाडि हुनुहुन्छ। अर्को प्रयोजन के छ भने यदि तपाईँ लोन लिएर काम गर्नुहुन्छ भने तपाईँले ट्याक्समा छुट पाउनुहुन्छ। तपाईँ व्यक्तिगत रूपले यदि कुनै संस्थाबाट लोन लिनु भएको छ, त्यहाँ तपाईँले ब्याज तिरिराख्नु भएको छ भने त्यो ब्याजको छुट तपाईँ कहीँ पनि पाउनुहुन्न, किनकि तपाईँ गरिब मान्छेको स्वभाव अनुसारको काम गर्नु भएको छ। मैले अघि भनिहालेँ, धनी मानिसहरू कम्पनी बनाएर कागजको मान्छे खडा गरेर उसले काम गर्दछन्, तर गरिब मानिसहरू जे चिज पनि आफ्नै नाममा लिन्छन्। त्यसैले ट्याक्सको भार पनि त्यस्ता गरिब मान्छेहरूमाथि बढी नै हुन्छ। यो चिजलाई जित्नका निम्ति गरिब धनी मानिसहरूले कागजको कम्पनी खडा गर्छ, कम्पनीको नाममा लोन लिन्छ र बैंकलाई जति इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ उसले कर तिर्नुपर्ने पैसाबाट त्यो इन्ट्रेस्टको पैसा घटाएर जे जति बाँकी हुन्छ त्यसलाई मात्रै सरकारलाई तिर्छ। यानि कि तिर्नुपर्ने रकमभन्दा उसले बहुत थोरै पैसा तिर्छ। सकेसम्म उनीहरूले ट्याक्स प्लानरलाई राखेर सरकारलाई कुनै पनि प्रकारको कर तिर्दैनन् र उनीहरूले आफ्नो सम्पत्तिलाई बढाएको बढाइ गर्छन्। मैले यहाँ भन्न खोजेको उनीहरूले कुनै इलिगल गरेर गर्छन् भन्न खोजेको होइन। यो रुल्स र रेगुलेसन सरकारले देशमा भएको सम्पूर्ण मान्छेलाई दिएको छ। तपाईँ हामीले पनि यो चिज गर्न सक्छौँ। कम्पनी खोलेर कम्पनीको नाममा लोन लिएर त्यो लोन हाम्रो कम्पनीले तिर्नुपर्ने दायित्वबाट त्यो लोनमा तिरेको इन्ट्रेस्ट घटाएर हामी तिर्नुपर्ने हुन्छ। त्यो सुविधा हामी पनि लिन सक्छौँ। तर हामी यदि लिन सकेनौँ भने सरकारको दोष होइन नि, यो त तपाईँ हाम्रै दोष हो। त्यस कारणले गर्दाखेरि लोनबाट यदि हामीले सहीसँग कारोबार गर्न सक्यौँ भने हाम्रो उन्नति अरूको भन्दा 2 गुणा भन्दा बढी रफ्तारले हुन्छ। म भिडियोलाई अब छोट्याउन चाहन्छु। साथीहरू, यस भिडियोमा मैले लोन सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू दिएँ। यसलाई म छोटकरीमा थोरै समराइज गर्न चाहन्छु ताकि तपाईहरूलाई इजी होस्। मैले के भने, लोन पुरानो अवधारणा अनुसार जुन भनिन्छ कि यो नराम्रो कुरा हो, त्यस्तो वास्तवमा होइन। लोनको प्रयोग गर्ने तपाईँ हामी नै यसको राम्रो र नराम्रो हो। हामीले राम्रोसँग प्रयोग गर्यौँ भने लोन हाम्रो लागि राम्रै काम गर्छ, नराम्रोसँग प्रयोग गर्यो भने लोनले हामीलाई नराम्रै काम गरेर जान्छ। त्यसपछि यदि धनी बन्नु छ भने लोन लिन जरुरी छ, तर व्यक्तिगत रूपमा भन्दा पनि कम्पनीगत रूपमा कम्पनी खोलेर त्यसरी गर्नुभयो भने तपाईले ट्याक्समा छुट पाउनुहुन्छ र तपाईले तिर्नुपर्ने दायित्व कम हुन आउँछ र त्यो सम्पत्ति तपाईलाई झन्झन बढेर आउँछ। यसरी जब तपाईले सबै चिजलाई विचार गर्दै जानुहुनेछ र जब तपाईसँग राम्रो कोल्याट्रल हुन्छ र जब तपाईसँग फाइनेन्सियल स्टेटमेन्ट हुन्छ राम्रो कन्डिसनको, राम्रो कन्डिसन भन्नाले कमाउने खालको, त्यसपछि त्यही बैंक संस्थाहरूले तपाईले बोलाई बोलाई मेरोबाट लोन लानुस् कि मेरोबाट लोन लानुस् भनेर तपाईले बोलाउन थाल्नेछन् र तपाईले बोलाएर तपाईले जति भन्नुहुन्छ त्यति लोन दिन्छ। तर उसको शर्त त्यही हो, तपाईको फाइनेन्सियल स्टेटमेन्ट राम्रो हुनुपर्छ, तपाईसँग पुग्दो कोल्याट्रल हुनुपर्छ। यो दुईटा चिज तपाईसँग राम्रो भयो भने बैंकले तपाईले कहिले पनि नाइ भन्दैनन्। तपाईले जति पैसा भन्नुहुन्छ त्यति पैसा बैंकले तपाईलाई दिन्छ र त्यतिखेर तपाईले बैंकसँग बार्गेनिङ गरेर सस्तोभन्दा सस्तो रेटमा पनि लोन लिन सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियो हेर्नका निम्ति यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ रोक्न चाहन्छु। अर्को भिडियोमा तपाईँ र मेरो पुनः भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।